सुरु गरौँ। पक्कै पनि तपाईँले आधारभूत कुराहरूका बारेमा सोच्नुपर्छ, लम्बाइ, प्रारूप र पडकास्टलाई कहाँसम्म लैजाने भन्ने बारेमा। तथापि यसका बारेमा धेरै नसोच्नुहोस्, बरु एउटा कोसिस गर्नुहोस्। झन्डै झन्डै पडकास्टर बनिसकेकाहरू यहाँ कैयौँ छन्। उनीहरू हप्तौँदेखि वा यहाँसम्म कि महिनौँदेखि पडकास्टको योजना वा कल्पना लिएर भौतारिरहेका छन्, तर कहिले पनि माइक्रोफोनको अगाडि बसेका छैनन्। त्यसैले माइकको अगाडि आउनुहोस्। बिस्तारै बिस्तारै अनुभवका आधारमा सिक्ने र उत्कृष्ट बन्ने एकमात्र तरिका यही हो। पडकास्ट एउटा प्रयोग हो र काम गर्दै सिक्ने प्रक्रिया पनि हो। यहाँ के उपयुक्त हुन्छ र के हुँदैन भनेर परीक्षण गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै आफ्नै शैली विकास गर्न सक्नुहुन्छ। सबै कुरा सुरुदेखि नै उत्तम, सर्वोत्तम वा सही हुनुपर्छ भन्ने छैन, त्यो बिस्तारै सिक्दै जाने कुरा हो। जिब्रो चिप्लनु वा बोल्दा गल्ती हुनु पनि प्रिय हुन्छ र पडकास्टका श्रोताहरू अत्यन्तै क्षमाशील हुन्छन्। पडकास्ट जीवनभन्दा बाहिर छैन, त्यसैले पढ्दा पढ्दै बच्चाभित्र छिरेर चिच्याउन पनि सक्छ वा बिरालो किबोर्डमा दौडन पनि सक्छ।